आज हामी अघि पूर्ववक्ता साथीले भने जस्तै 18 वर्ष पुरा भएर 19 वर्ष प्रवेश गर्दैछौँ। आजभन्दा ठिक 18 वर्ष अगाडि हामीले जानी नजानी यो समूह स्थापना गरेका थियौँ। बिचमा धेरै अप्ठ्याराहरू, धेरै बाधाहरू आइपरेका थिए। ती सबैलाई हामीले लक्ष्मीपुरवासीहरूको साथ र सहयोगबाट हामीले ती अप्ठ्याराहरू पार गर्दै गयौँ र आज हामी 18औं वर्षमा यहाँ उपस्थित भएका छौँ। हामीले पोहोर परार जस्तो धेरै अन्य अतिथिहरूलाई बोलाएर यहाँनिर आज हामीले कार्यक्रम आजको दिनमा गरेनौँ। हामी लक्ष्मीपुरवासीहरू नै संलग्न भएर यो कार्यक्रम गर्दैछौँ र आज संयोग मान्नुपर्छ, हामीले 4जना चेलीहरूलाई हामीले लक्ष्मीपुरमा स्वागत गर्ने मौका पाएका छौँ र हामीले सदस्यता समेत प्रदान गरिसकेका छौँ, समूहको सदस्यता समेत प्रदान गरिसकेका छौँ र यो खुसीको मौका हो। यो अवसर, यस्तो अवसरहरू आइरहोस् र हामीले यस्ता दुलै स्वागत कार्यक्रमका हजारौँ भाग मनाउन पाइयोस् भन्ने कामना पनि गर्छौँ। र आज जुन हामीले दुलै स्वागत कार्यक्रम सम्पन्न गरेका छौँ, नव दुलै दुलालाई दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना। अब मेरो कुरा तपाईँहरूले 10 मिनट जति चाहिँ करिब करिब धैर्य गरेर सुन्नुपर्छ होला, किनभने अलिकति बढी नै बोल्नुपर्छ अरे अध्यक्षले, त्यही छ आदेश उद्घोषकज्यूको। सबभन्दा पहिला के हो हाम्रो समूह, के को लागि हामी यो समूह गठन गरिरहेका छौँ भन्ने कुरा हामीले पटक पटक धेरै पटक हामीले किताब मार्फत, यसरी नै यहाँनिर भाषण मार्फत हामीले यो कुराहरू राख्दै आएका छौँ र यो आजको किताबमा पनि यो कुराहरू छ। यहाँ अध्यक्षको कलमबाट भनेर मलाई हाम्रो महासचिवज्यूले लेख्न भन्नुभएको थियो, के लेख्ने के लेख्ने। यसो पुराना कुराहरू सम्झेर हेर्दाखेरि मैले दुई तिनवटा कुराहरू हाम्रो समूह के हो भन्ने कुरा चाहिँ धेरैले अलिकति बुझ्नु जरुरी छ। अझै यहाँ हामीले के भनेका छौँ र हाम्रो समूहको मुख्य उद्देश्य के हो भने, जो कृषिलाई कर्म बनाएर बस्नु भएको छ उहाँहरूको उर्वर कर्मस्थल, उर्वर भनेको एकदमै उब्जाउ हुने कर्मस्थल चाहिँ यो समूह हो। यो पशुपालन गर्नेहरूको लागि सहयोगी मित्र यो समूह हो। युवाहरूको लागि प्रतिभा देखाउने र समाजसेवा गर्न उत्प्रेरित गर्ने ठाउँ यो समूह हो। महिलाहरूको प्रतिबद्ध संरक्षक भनेका छौँ हामीले। महिलाहरूको धेरै कुराहरू आइसकेका छन्। अझ हामी यो आदि आकाश ओगट्ने महिलाहरू भनेर भन्दैछौँ। अलिकति यहाँ सहभागिता अझै कम भएको छ। वास्तवमै तपाईँहरूको के हो त यो समूहप्रतिको धारणा? अझै यो किताबमा सरल लेखेर एकदम रातो निलो पहेँलो हरियो अनुहार लगाएर भन्ने मात्रै होइन, आफ्नो स्वतःस्फूर्त भावना पनि दिनुपर्ने हुन्छ जस्तो लाग्छ। त्यस्तै बालबालिकाहरूको लागि यो अनुपम पाठशाला हो। यहाँ धेरै कुरा बालबच्चाहरूले सिकिरहनु भएको छ, भाइ बहिनीहरूले। यहाँनिर हामी यो नृत्य प्रतियोगिता भन्छौँ। यहाँ अघि एकछिन अगाडि धेरै खालको पुरस्कारहरू हामीले प्रदान गऱ्यौँ। यो यतिको प्लेटफर्म पाउने हो भने धेरै बालबालिकाहरू अगाडि बढ्न सक्नुहुन्छ। पहिला पहिला हामीले योभन्दा अगाडिको कार्यक्रममा पनि भनेका थियौँ, सरकारी स्कुल, यो साङ्ला बालकुमारीको योभन्दा 2-3 वर्ष अगाडिको मैले कुरा गर्दैछु, सरकारी स्कुलमा लक्ष्मीपुरको मान्छेहरू किन फर्स्ट हुन्छन् भनेर अहिले हामी बसेको एरियातिर धेरै ठुलो चर्चा परिचर्चा भएछ। के छ त्यहाँ, त्यति टाढाबाट आएका छन्, हामी यहीँको स्थानीय मान्छेहरूले चाहिँ गर्न सकेका छैनौँ भनेर भन्दाखेरि यी सबै एक्टिभिटिजहरू बालबालिकाहरूको लागि जुन एक्टिभिटिजहरूले गर्दाखेरि हाम्रो भाइ बहिनीहरू जुनसुकै विद्यालय, कलेज, जुनसुकै ठाउँमा पनि अग्रभागमै हुनुहुन्छ। त्यो हामीलाई ज्यादै खुसी लागेको छ र त्यो बालबालिकाहरूको अनुपम पाठशालाको रूपमा यो समूह खडा भएको छ। वृद्ध वृद्धाहरूको लागि न्यानो घाम, हेर्नुहोस् त अहिलेको यो पुस माघको घाम कति प्यारो छ हामीलाई त। वृद्ध वृद्धाहरूलाई चाहिँ सधैँभरि कहिल्यै उहाँहरूको आँखाबाट आँसु झर्न नपरोस् भनेर त्यो खबरदारी गर्ने काम हामीले गरिरहेका छौँ। हामीले हेरिरहेका छौँ यहाँ हामीले धेरै कुराहरू यहाँ विचार गरिरहेका छौँ। को वृद्ध वृद्धाहरू अलि तनावमा हुनुहुन्छ, कसले कसका छोराबुहारीहरूले राम्रोसित चाहिँ यहाँ अलिकति हेर्नु भएको छैन, त्यो कुराहरू हामीले एकदम गहिरो रूपमा हेरिरहेका छौँ। तपाईँहरूलाई हामी भन्दैनौँ, भन्नु परेपछि फेरि यहाँनिर ल्याएर हामी मञ्चमा अगाडि उभ्याएर भन्छौँ। त्यस कारणले यी वृद्ध वृद्धा भनेका देवता हुन्। यिनीहरूले सधैँभरि हामीलाई आशीर्वाद मात्रै दिन्छन्, हामीलाई बिग्रियोस् नासियोस् भनेर भन्ने कहिले देवताहरूले बिग्रियोस् नासियोस् भन्ने भन्दैनन्। त्यो कुराहरू विचार गर्नुहोला। र वृद्ध वृद्धाहरूको लागि न्यानो घाम र आपसी सहयोग, एक आपसमा सहयोग गर्ने र भाइचाराको प्रतिमूर्ति, धर्मयुद्धको, हामी धर्मयुद्धको कुरा धेरै धर्मका कुराहरू गरिरहेका छौँ। यहाँ सबै कुरा कानुनका कुराहरू हुँदैनन्, धर्म व्यवहारका कुराहरूलाई पनि हामी त्यत्तिकै अगाडि बढाउँदैछौँ भन्ने कुरा हामीले मूल मन्त्रको रूपमा यो समूहलाई लिएका छौँ। र यो समूहमा मेरो किताबमा हामीले जानी नजानी अन्जानमा ती कुराहरू बुझेर नजानेर धेरै कुराहरू चाहिँ हामीले उ गरेका हुन्छौँ, गल्ती गरिरहेका हुन्छौँ, भुल गरी भइरहेका हुन्छ हामीसँग। त्यस कारणले यो भुलको सन्दर्भमा भुल जो कोहीबाट पनि हुनसक्छ, मिस्टेक, यो भुल हुने चाहिँ प्रकृति, नेचर हो अरे के, प्रकृतिको जस्तै त्यसलाई सामान्य मान्नुपर्छ। भुल स्वीकार जसले गर्छ नि हो त्यस्तो खालको मान्छे हामीले मबाट भुल भयो, मबाट मिस्टेक भयो भनेदेखि त्यसलाई चाहिँ स्वीकार गर्ने खालको, त्यो भनेको चाहिँ उसको संस्कृति हो, त्यसको विकास हुनु पर्यो हामीले। जस्तो हामी सामान्यतया आफूले गल्ती गरिरहेको छ, उसैले झन् ठुलो कुरा गरिरहेको छ, त्यो कुराहरू गर्नु हुँदैन र त्यो भुललाई सुधार गर्नु भनेको प्रगति हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर राखेका छौँ। बिचमा धेरै कुराहरू आउँछन्, धेरै कुराहरू हामीलाई सुन्छौँ। अहिले हामीलाई 18 वर्ष यो समूह चलाएका छौँ। हामीलाई बाहिर मान्छेहरूले के भनेका छन्, के आरोप छ भने हामी नव सामन्तवाद रे, के हो नव भनेको नयाँ भने होला। यो सामन्तवाद भनेको पहिला पहिला चाहिँ नि राजा महाराजा राणा शासनहरू जस्तै त्यस्तो किसिमको गम्भीर आरोप पनि हामीसँग छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि बेला बेलामा चिर्नुपर्छ होला जस्तो लाग्छ। यद्यपि जति दुखेसो गरे पनि समग्रमा हामी सबैको माया, हामी सबैको आस्था, हामी सबैको चाहिँ सहयोग नभएको भए यो समूह 18 वर्ष पुरा हुँदैन थियो। त्यसमा हामीले होस्टे गऱ्यौँ र तपाईँहरूले हैसे गर्नुभएको छ। यसमा हामी यसरी अगाडि बढेका हौँ। अब एक वर्ष हाम्रो आज साधारण सभा हुँदैछ, अर्को वर्षको साधारण सभा हुनुभन्दा अगाडि हामी के के काम गर्छौँ त, यो समूहमा अब के के काम गर्छौँ भन्ने कुरा चाहिँ म सर र छोटकरीमा चाहिँ यहाँनिर भन्न गइरहेको छु। यसको विस्तृत विवरण चाहिँ यहाँ तपाईँहरूले किताबमा पाउनुहुन्छ। अब हामीले यो आगामी वर्षको लागि चाहिँ नि तयार गरेको वार्षिक नीति तथा कार्यक्रम 2074लाई यहाँ म पेश गर्दैछु। त्यस अन्तर्गत हामी कृषितर्फ के काम गर्दैछौँ भन्ने कुरामा चाहिँ हामी अब कृषिको कुरा गरौँ। व्यावसायिक तरकारी खेती, जसलाई हामी परम्परागत तरकारी खेती होइन, खालि घरमा खानालाई मात्रै होइन, कम्तीमा व्यावसायिक हुनु पर्यो तरकारी खेती र नगदे बालीमा चाहिँ जोड गर्नु पर्यो। अब परम्परागत बालीलाई हामीलाई काम गर्नेवाला छैन। त्यो कुरालाई चाहिँ हामी नगदे बाली र व्यावसायिक तरकारी खेतीलाई जोड गर्नेछौँ। र असार 15 गतेको धान दिवस कार्यक्रम यो वर्ष गएको वर्ष हामीले मनाएनौँ, यसलाई फेरि यो वर्ष पनि मनाउँछौँ हामी। कृषि सम्बन्धी तालिमहरू हामी प्रदान गर्छौँ। प्राङ्गारिक मल भनेर बुझ्नु भएको छ नि, गोठे मल, गाई भैँसीको मल, त्यसलाई चाहिँ तयार गर्ने सम्बन्धी तालिमै हामी यहाँनिर चाहिँ दिन्छौँ। एक घर एक तरकारी खेती, सबैले सबै किसिमको गर्ने होइन, एउटा घरले काउली उत्पादन गर्छ भने अर्को घरले बन्दा उत्पादन गर्नु पर्यो, अर्कोले साग उत्पादन गर्नु पर्यो, त्यो भए पो ठिक भयो त। सबैले बन्दा भयो भने सबैले बन्दा, अनि बन्दा अहिले 50 रुपियाँ किलो सबैले उत्पादन गरेपछि 10 रुपियाँ किलोमा झर्छ, मेहनत मात्रै जान्छ। त्यस कारणले एक घर एक तरकारी खेती, सकेसम्म म कहाँ उत्पादन भएको चिज अर्को साथी अर्को छिमेकी कहाँ नहोस्, त्यस्तो खालको व्यावसायिक किसिमको कामहरू हामी अगाडि बढाउँछौँ। र यो हामी जुन बिउ बिजनहरू, तरकारी खेतीका मलहरू, विभिन्न रासायनिक मलहरू किन्ने ठाउँमा चाहिँ एकै ठाउँबाट किन्ने, राम्रो परेन भने त्यो ठाउँमा कम्प्लेन गर्न सजिलो होस् भन्ने त्यो व्यवस्थापन गर्दैछौँ। त्यस्तै यो टनेला भन्छौँ हामी, प्लास्टिक घर, त्यो बनाउने कोही हाम्रो सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई प्रोत्साहन हामी गर्नेछौँ। र यो डोके तरकारी भने बुझ्नु भएको छ है, डोका बोक्ने जाने दिनदिनै काम चाहिँ कहिले 2 बजे आइपुगेको छ, कहिले 5 बजे आइपुगेको छ, त्यसरी होइन। अब व्यवसाय गर्नु पऱ्यो, धेरै तरकारी उत्पादन गर्ने अनि तरकारीवालालाई यहीँ बोलाउने, गाडी लिएर आउँछ, हामी गइरहनु नि परेन। त्यस्तो खालको यो डोके तरकारी खेतीले हामीलाई जीवन के अरे निर्वाहमुखी चाहिँ हुन्छ, तर हामी त्यति धेरै प्रगति गर्न सक्दैनौँ, हाम्रो समय बढी खर्च भएको हुन्छ। त्यसलाई चाहिँ हामी विस्थापित गरेर अलि व्यावसायिक तरकारी खेतीमा जोड गर्छौँ। र यो हामीले जुन हाम्रो जमिनहरू छ, सधैँ हामी एकै खालको चाहिँ हामीले त्यहाँनिर राखिरहेका छौँ। अब यहाँनिर एकजना मेरो छिमेकी, एकजना जाने गाउँको मान्छेले मैले नै एक रोपनी जतिमा आलु गरेको 2 बोरा पनि आएन मेरो, उसले भन्छ मेरो त 24 बोरा आएर है फल्दै फलेन यस बेला भन्छ, 24 बोरा आएर नि फल्दै फलेन भन्छ ऊ, म 2 बोरामा दङ परेर बसिरहेको छु। हेर्नुहोस् है, अनि हुनुपर्ने चाहिँ कति बाबु तपाईँलाई भन्यो भने उसले 36-37 बोरा जति हुनुपर्ने नै 24 बोरा मात्रै आएर म त टेन्सनमा छु भन्छ। अब हामी 2 बोरा आउने टेन्सन मानेको छैनौँ। भनेपछि के भएको छ भन्दाखेरि यहाँनिर हाम्रो जमिन, त्यो जमिनमा कुन खालको चाहिँ ऊहरू तरकारीहरू लाउँदा अथवा चाहिँ अन्न लाउँदा उपयुक्त हुन्छ भन्ने कुरा हामीले माटो जाँच गरेका छैनौँ। त्यसको प्रभावले पनि हामीलाई यो अलिकति हाम्रो उत्पादनमा कम भएको छ। त्यो कुरालाई पनि हामी व्यवस्थापन गरेर कम्तीमा पनि यो विज्ञहरूको परामर्श अथवा माटो जाँचको कार्यक्रमलाई पनि हामी अगाडि बढाउनेछौँ। र सामूहिक तरकारी, सामूहिक खेती सकेसम्म अब हामी एक्लै एक्लै गरेर होइन, सामूहिक खेतीमा जोड गर्नुपर्छ। र यी सबै गरिसकेपछि हाम्रो एउटा सबभन्दा नराम्रो बानी, हामीले वर्षभरिमा कति उत्पादन गरियो, त्यसमा के कति खर्च भयो भन्ने कुरा हिसाब किताब कसैले पनि राख्दैनौँ। कम्तीमा पनि अब हामीले हिसाब किताब राख्ने बेला आएको छ। ठिक छैन भने त्यसलाई छोड्ने हो। अब त्यसले हामीलाई फाइदा गरेको छैन, आम्दानीभन्दा खर्च बढी गरेको छ भने त्यसलाई त्यो पेसा लिएर बस्नु हुँदैन, त्यसको ठाउँमा अर्को पेसा विकल्प सोध्नु पर्यो। त्यो आयव्ययको अभिलेख राख्ने व्यवस्था पनि हामी गर्दैछौँ। अब ठिटाले गर्ने पनि वातावरण बन्दैछ बुवा। अब त्यसपछि हामी पशुपालन सम्बन्धी चाहिँ विभिन्न खालको हाम्रो ठाउँमा कुन पशुपन्छी पाल्दा ठिक हुन्छ त्यो किसिमको चाहिँ व्यवस्थापन गर्ने र त्यसको तालिम गर्ने व्यवस्था पनि मिलाउँछौँ। यो 6-6 महिनामा खोप कार्यक्रमहरू पशुवस्तुहरूलाई लाउने र त्यसपछि अरू अन्य उपचारको व्यवस्था मिलाइनेछ। र व्यावसायिक पशुपन्छी पालन अहिले हाम्रो यो एरियामा अलिकति व्यावसायिकता आएको छ। अब व्यावसायिकता भनेको अलि पशुमा भन्दा नि पन्छी पालनहरूमा अलि व्यावसायिकतामा भएको छ, यसलाई चाहिँ हामी जोड गर्नेछौँ। युवा सम्बन्धी कार्यक्रममा हाम्रो 6वटा यो उपसमितिमध्ये कृषि र पशुपालनको मैले सकेँ। युवा समितिमा चाहिँ अब हामी युवाहरूलाई रोजगारी सिर्जना हुने खालको कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। र यो युवाहरूले अर्गनाइज गरेको यो मरुवा गुठी, जस्तो हाम्रो परिवार, हाम्रो समूह परिवारमा कसैको मृत्यु भएमा मरुवा गुठी स्वरूप हामी एक घरबाट 250 रुपियाँ उठाएर दिने, त्यसलाई यथावत राख्नेछौँ। छोरीको विवाहमा घरद्वार दिने काम, त्यो पनि 250 रुपियाँ दिने हामी प्रति घर उठाएर एकमुष्ट दिन्छौँ। अब हामी त्यो टुक्रा टाक्री सामानहरू पहिलादेखि नै दिने हामीले बन्द गरिसकेका छौँ। र त्यसपछि यो नव आगन्तुक दुलही स्वागत कार्यक्रममा चाहिँ एक घरबाट 125का दरले हामी उठाएर चाहिँ त्यहाँनिर एउटा गिफ्ट स्वरूप दिनेछौँ। छोराहरूको व्रतबन्ध कार्यक्रममा हामी एक घरबाट 75 रुपियाँ उठाएर त्यो एकमुष्ट चाहिँ उठाएर हामी गिफ्ट प्रदान गर्नेछौँ। र त्यसपछि समूहको भवन निर्माण यसै वर्ष हामी सम्पन्न गर्छौँ। यो धेरै पटक भनिरहेका छौँ, हाम्रो भवन जो छ योभन्दा नि अझै राम्रो हामी गर्छौँ। र त्यसको लागि यो हामीले यो भवन निर्माणको लागि योभन्दा अगाडि धेरै कुराहरू भए। अब चाहिँ यो वर्ष चाहिँ साँच्चीकै हामी यसले मात्रै भएन, हाम्रा सामानहरू धेरै छरफस्त भए। अघिको प्रतिवेदनमा पनि झन्डै 6 लाखभन्दा माथिको सामानहरूको लिस्ट हामीसँग छ यहाँ। त्यो राख्न र हाम्रा सम्पत्तिहरू अलिक सुरक्षित गर्नको लागि एउटा भवन निर्माण गर्दैछौँ। यो भूकम्प को उसमा यो भवन निर्माणको लागि चाहिँ हामीले आजको मितिमा अहिले नै यहीँबाट हामीले 3 जनाको उपसमिति गठन गरेका छौँ। उहाँहरूलाई पूर्ण रूपमा यसको सम्पूर्ण जिम्मेवारी दिँदै यो भवन कसरी बन्छ त्यति चाहिँ हामीलाई भन्नु पर्यो, बाँकी कुराहरू उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुनेछ। त्यसको लागि ईश्वर अधिकारी संयोजक, गोकुल नेपाल सदस्य र राजन अधिकारी सदस्य रहेको 3 सदस्य। अब आगामी वर्ष हामी साधारण सभा मनाउँदाखेरि यहाँ भवन भएन भने त्यसको आन्सर यो अहिलेको टोलीले दिन्छ। र त्यसपछि हामीले यो भवन निर्माणको कुराहरू राख्यौँ। यो युवा समितिको अर्को पनि थोरै काम बाँकी छ। जस्तो हामीले यो नगरपालिकाभित्र अथवा जिल्ला विकास समितिमा विभिन्न विकास निर्माणका कामहरू आयो भने त्यसको समन्वय हाम्रो युवा समितिले गर्नेछ। र विवाह, व्रतबन्ध अथवा अरू सामाजिक कार्यहरू कसैको घरमा पर्यो भने त्यो घरले आवश्यकता महसुस गर्यो, अनुरोध गर्यो भने त्यसलाई के खालको सहयोग दिने भन्ने कुराको व्यवस्थापन पनि गर्नेछ। र हामी यो जनश्रमदानको आवश्यक पर्यो भने त्यसको चाहिँ व्यवस्थापन गर्ने काम पनि युवा उपसमितिले गर्नेछ। अब पालो आयो महिला उपसमितिको। महिलाका कुराहरू धेरै छन्। महिला अधिकार हनन र महिला हिंसा विरुद्ध कसैले कहीँ महिला अधिकारको हनन भएको छ र कुनै महिलाहरू हिंसामा पर्नु भएको छ भने त्यसको सशक्त आवाज उठाउनेछ महिला उपसमितिले। आवश्यक पर्दाखेरि समूहको सम्पूर्ण टिम तपाईँहरूको साथ रहनेछ। महिला पेवा बचत कार्यक्रम तपाईँहरूले सुरु गर्नुभएको छ, त्यसलाई निरन्तरता दिनुहुनेछ र प्रति महिना 200 का दरले महिला पेवा बचत चाहिँ अहिले यहाँ उठाउने काम गरिरहनु भएको छ। त्यही कुराहरू अगाडि बढ्नुहुनेछ। सार्वजनिक रूपमा धुम्रपान गर्ने व्यक्तिहरूले आजबाट मैले धुम्रपान त्यागेँ भनेर भन्नुहुन्छ भने उहाँहरूलाई महिला उपसमिति मार्फत सिफारिस गरेर आएर यस्तै कार्यक्रममा हामी दोसल्ला ओढाएर स्वागत गर्ने काम पनि त्यो जिम्मा पनि महिलाको। र त्यति मात्रै होइन, एक वा दुई, दुई वा दुई, दुई सन्तान ईश्वरका वरदान, एक मात्रै त होइन, एक मात्रै एक सन्तान हाम्रो ठिक हुँदैन। दुई सन्तान भएपछि स्थायी बन्ध्याकरण गर्ने महिला वा पुरुषलाई यस्तै साधारण सभामा ल्याएर अभिनन्दन गर्ने कामको जिम्मा पनि महिला उपसमितिको रहनेछ। यो कुरा चाहिँ तपाईँहरूले प्रोत्साहित गर्नु पर्यो। धेरै सन्तान भएपछि पालन पोषण गर्न गाह्रो हुन्छ भन्ने कुरा बुझाउनु पर्यो। हुन त अब त्यस्तो जमाना त्यति धेरै छैन होला, तैपनि यसलाई चाहिँ हामीले व्यापक रूपमा अगाडि बढाउनु पर्यो र यो जिम्मा महिला उपसमितिको हो। अब पालो आयो बालबालिका उपसमिति। बालबालिकाहरूले चाहिँ बाल अधिकारको रक्षा, अब त धेरै कुराहरू या बालबालिकाहरूलाई पनि अधिकारका कुराहरू छन्, हुनुपर्छ। बालबालिका भन्दैमा सबै कुराहरूमा अब चाहिँ नि त्यहाँनिर अधिकार विहीन गराउनु हुँदैन, त्यसको रक्षा गर्ने र बाल प्रतिभा प्रस्फुटन, मेन कुरा भनेको बाल प्रतिभा, जस्तो यहाँ बालबच्चाहरूले जुन प्रदर्शनका कुराहरू, यहाँ नाचका कुराहरू जुन देखाउनु भयो, साथसाथै विभिन्न प्रतियोगितामा यहाँनिर पुरस्कृत हुनुभएका साथीहरूलाई अहिले हामीले यहाँ पुरस्कृत गऱ्यौँ। त्यो बाल प्रतिभा प्रस्फुटनको कामको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, जसको लागि नर्सरी कक्षादेखि 12 कक्षासम्मको बच्चाहरूलाई चाहिँ यहाँ बालबालिकाहरू समावेश हुनेछन् र ती सबै कुरा गर्न सजिलो होस् भनेर हामीले बाल क्लब पनि गठन गरेका छौँ। हाम्रो समूहको लक्ष्मीपुर बाल क्लब, त्यसलाई निरन्तरता दिइनेछ र हरेक महिनामा बालबालिकाहरूलाई 20 रुपियाँ शुल्क उठाएर एउटा कोष खडा गरेका छ, त्यसको हिसाब किताब पनि यहीँनिर दिएका छौँ हामीले। र 12 कक्षा पढ्नुभन्दा 12 कक्षाभन्दा कम उमेरका भाइ बहिनीहरू बाल क्लबको सदस्यता हुनेछन्। 12 कक्षा पास भइसकेपछि उहाँहरूको बचतको सामाब्याजसहित हामी एकमुष्ट भुक्तानी गर्नेछौँ। र त्यसपछि बाल क्लब सञ्चालनको लागि छुट्टै एउटा कार्यसमिति छ, त्यो कार्यसमिति आज पनि गठन गर्छौँ हामी। त्यो कार्यसमितिको अवधि 2 वर्षको हुनेछ। र त्यस्तै यो एसईई, पहिला एसएलसी भन्थ्यो, अहिले एसईई परीक्षामा नतिजा प्रकाशन हुनासाथ पास हुने जतिलाई सबैलाई हामी स्वागत गर्छौँ र त्यसमध्येमा फर्स्ट हुनेलाई योभन्दा अगाडि अघिको कार्यक्रममा हामीले यो के अरे सम्मान गऱ्यौँ। त्यो कार्यक्रम सम्मान र पुरस्कारको कार्यक्रमलाई पनि हामी निरन्तरता दिनेछौँ भने यो बालबालिकाको कार्यालयमा गएर यो बालबालिका बाल क्लबको पनि दर्ता गर्ने काम हामी चाँडै नै गर्नेछौँ। अब हामीसँग 6वटा फरक फरक कृषिसँग काम गर्ने, अघि कृषि उपसमितिका संयोजक वैकुण्ठ अधिकारीले यति लामो प्रतिवेदन, यति रोपनी जग्गा छ, यति रोपनी खेत छ, यति रोपनी बारी छ, यति बाँझो छ, यति खेती गरेको छ भनेर तपाईँले यादै गर्नु भएन, सबैजना आइ नै पुग्नु भएन। कृषि सम्बन्धी पशुपालनको कुरा रघुनाथ देवकोटा, हामी डाक्टर साहब भन्दा पनि हुन्छ, अहिले उहाँ डाक्टरको ट्रेनिङ लिनुभएको छ, उसले प्रतिवेदन पेस गरेको छ। रघुले यो पशुपालन सम्बन्धीको संयोजनमा काम गरेको छ, त्यसमा टिम छ। पशुपालन सम्बन्धी नयाँ नयाँ कुराहरू उसले चाहिँ त्यो टिमले हामीलाई यहाँनिर समूहमा यो गर्नु पर्यो भनेर भन्नुहुन्छ। युवा सम्बन्धी टिम, युवाको संयोजकले अघि हामीले दिनेशले यहाँनिर चाहिँ यति लामो भाषण चाहिँ यहाँ भनिसक्नु भएको छ होइन। अब युवाहरूले गर्नुपर्ने कामहरू के के भन्ने कुरा आइसकेको छ। महिलामा चाहिँ अघि हाम्रो महिला प्रतिनिधिले यहाँ भाषण गरिसक्नु भएको छ। त्यस्तै बालबालिका सम्बन्धी बाल क्लबको अध्यक्ष र बालबालिकाको चाहिँ इन्चार्ज भनेको हाम्रो फुच्चे भाइ खै प्रकाश होइन, प्रकाशले चाहिँ यसमा उ गर्नुभएको छ। र अन्त्यमा हाम्रो 6वटा उपसमितिमा अन्त्यमा भौतिक सम्बन्धी, भौतिक भनेको यो सबै सामानहरू हाम्रो 6 लाख 8 लाखको जुन सामान छ यसको संरक्षण गर्ने समितिको काम चाहिँ के हुन्छ त भन्दा हामी हरेक महिनामा 20 रुपियाँ चाहिँ हरेक सदस्यबाट उठाउँछौँ। त्यसले त्यो 20 रुपियाँबाट के हुन्छ, टुटे फुटेका कुनै सामानहरू मर्मत सम्माददेखि लिएर ती सबै कुराहरू चाहिँ त्यसले त्यहाँनिर गर्छ। र त्यो समितिले अर्को काम भनेको हामी सबैको बिजुलीको बिल एकमुष्ट चाहिँ त्यो समूहको प्रतिनिधि मार्फत विद्युत प्राधिकरणमा भुक्तानी गर्ने काम गर्छ। र त्यसपछि अर्को उसले गर्ने काम भनेको समूहले कुनै समूह आफैले अथवा समूहको कसै कोही व्यक्तिले कुनै कार्यक्रमहरू भोज भत्तरको कार्यक्रम आयोजना गर्यो भने त्यसलाई भाँडाकुँडा उपलब्ध गराउनुदेखि सबै कामहरू चाहिँ यसले गर्नेछ। र भाँडाकुँडाको अद्यावधिक के अरे यो रेकर्डहरू अद्यावधिक गर्ने काम गर्छ। त्यसपछि भाँडाहरू यो जुन कुर्सी टेबलदेखि लिएर सबै भाँडाहरू हामीले केही शुल्क लिएर अरू ठाउँमा भाडामा दिने त्यसको व्यवस्थापन गर्ने काम गर्छ। भने सबै कति पैसा उठ्यो के गर्यो भन्ने कुराको चाहिँ त्यसको कोषको सञ्चालन गर्ने राख्ने काम चाहिँ यो समितिले गर्दछ। यो उपसमितिको काम हो। हामीले अब बचत सम्बन्धी कुरामा हामी घटीमा 500 बढीमा 2500 उठाउने गरिरहेका छौँ हरेक सदस्यबाट। त्यही कुरालाई यो वर्ष पनि हामी अगाडि बढाउँछौँ। हामीसँग 7वटा ग्रुप छ। सबभन्दा सानो ग्रुपले 500 रुपियाँ तिर्छ भने अलि माथिको सबभन्दा ठुलो ग्रुपले 2500 रुपियाँ हरेक महिनामा बुझाउँछ। त्यस्तै हामी हरेक महिनामा बुझाउनु पर्ने शुल्क मासिक रूपमा बुझाएन भने त्यसलाई ऋणमा यो महिनामा मानौ मैले 2500 रुपियाँ बुझाउनु पर्ने छ, म तिर्न आइनँ भने मेरो नाममा 2500 रुपियाँ ऋण जनाएर समूहले राखिदिनेछ र त्यो कामलाई हामी निरन्तरता दिनेछौँ। हरेक महिनाको पुस मसान्त, यही यो आजको हाम्रो बैठक भनेको पुसको साधारण सभाको बैठक हो।
कस्तो कोकिल पेन नजान भन, यसले कहिल्यै नसुनाउने।
त्यसमा एक वर्षभरि कति चाहिँ नि हामीले ब्याज कमायौँ, कति आम्दानी खर्च के हो भन्ने कुरा त्यसको हिसाब किताब चाहिँ हामी खाताबन्दी भन्छ त्यसलाई पुस मसान्तमा गर्नेछौँ।
यो मेरो भाषा नि।
र यो बचत जस्तो हामीले यो 2-3 वर्षदेखि अभ्यास गरिरहेका छौँ। मसँग मानौ मेरो 3 लाख रुपियाँ बचत भयो, म 3 लाख रुपियाँ बचत मेरो 2 लाख रुपियाँ ऋण छ भने त्यो 2 लाख रुपियाँ ऋणमा मिलान गरेर बाँकी 1 लाख रुपियाँ मात्रै बचतमा म राख्न सक्छु। त्यसलाई हामी बचत ऋण मिलान भन्छौँ। त्यो गर्ने काम पनि गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ यो माघ महिनामा यो आजको बैठकमा तपाईँहरूले भनिसक्नुपर्छ हामीलाई। र त्यस्तै हामी 500बाट 1000 रुपियाँमा हामी अर्को ग्रुपमा जाँदैछौँ भने त्यो ग्रुपबाट पनि हामी माथि जानलाई हामीले आजको बैठकमा चाहिँ हामीले भन्न पाउँछौँ र ग्रुप माथि सर्न पाउँछौँ। तर एक वर्षभित्र चाहिँ त्यसले बढेको ग्रुपको ऋण पाउँदैन, जुन ग्रुपमा पहिला थियो त्यो ग्रुपमा ऋण पाइनेछ। ऋण सम्बन्धी कुरामा चाहिँ पुरानै कुराहरू छन्, तपाईँहरूको केही सीमा वृद्धि भएको छ अहिले ऋण सम्बन्धी कुराहरूमा। ऋण नलिएर सकेसम्म हामीले ऋण धेरै माग आयो भने योभन्दा पहिला ऋण नलिने र व्यावसायिक काम जसले गर्छु भन्छ फजुल खर्च गर्दैन भन्दा नि व्यावसायिक काम गर्नेलाई प्राथमिकता दिन्छौँ। र ऋण लगिसकेपछि त्यसको किस्ता चाहिँ मासिक रूपमा महिना महिना दिनमा तिर्नुपर्ने हुन्छ भने अब हामीले सबभन्दा ठुलो ग्रुपले हामीलाई 7,50,000सम्म ऋण पाउँछ भने सबभन्दा सानो ग्रुपले 45,000 मात्रै ऋण पाइन्छ। त्यो पनि तपाईँहरूको किताबमा छ, मैले यसलाई लामो भनिनँ। अब हामीले ऋण लाँदाखेरि 6% ब्याज भनेको एक मोहर ब्याजमा हामी दिन्छौँ र त्यो अरू बाँकी कुराहरू यहाँनिर राख्नु हेर्नु होला। डबल ऋण दिँदैनौँ, एकचोटि ऋण दिइसकेपछि त्यो ऋण चुक्ता नभएकोसम्म अर्को ऋण पाइँदैन। इमर्जेन्सी कोषको ऋण भन्दा बाहेक अरू पाइँदैन। र अन्य कुराहरू 16 वर्ष पुरा भएका सदस्यहरू, हाम्रो समूहभित्रका 16 वर्ष पुरा भएका सदस्यहरूले अनिवार्य रूपमा उसले भन्दै नभनिकन हामी सदस्यता प्रदान गर्नेछौँ। जस्तो नवदुलैहरू यहाँनिर आए, उहाँहरूलाई सोध्दै नसोध्दै तपाईँहरूको मन छ कि छैन समूहमा बस्न, त्यो मन नभएर हुँदैन, लक्ष्मीपुरमा आइसकेपछि समूहमा समावेश हुनुपर्छ भन्ने मान्यताले हामीले समूहमा सदस्यता प्रदान गरिसकेका छौँ। र अन्य कुराहरूको सन्दर्भमा तपाईँहरूले मैले अघि नै पनि भने हामी सबैको साथ र सहयोग भयो र हामी यहाँसम्म आएका छौँ र भोलिका दिनमा पनि हामी यस्तै साथ र सहयोग पाइराखियोस् र हामीले यो वर्ष जस्तै हामी लक्ष्मीपुरवासीमा मात्रै सीमित राख्दैनौँ। अर्को वर्ष हामीले बाहिरका अतिथिहरू बोलाएर यहाँनिर कार्यक्रम गर्नुपर्ने हुनाले यहाँहरूले साधारण सभा भनेर थाहा भइसकेपछि त्यसमा तपाईँलाई जानकारी आउँछ। कृपया 10 बजे भनेको छ भने 1 बजे नआइदिनु होला, 10 बजे 10:30सम्म चाहिँ ठिकै हुन्छ। यहाँ आज हामीले 11 बजे कार्यक्रम सुरु गर्ने भने तपाईँहरू यहाँनिर सबैजना जम्मा हुँदा 1 बज्यो, त्यस कारणले ढिला हुनुभएको। तपाईँले टाइममा ख्याल गरिदिनुहोस्, काम अगाडि बढ्नुहोस्। के सहयोग गर्नुपर्छ हामीले, तपाईँलाई आर्थिक सहयोग, भौतिक सहयोग, के सहयोग गर्नुपर्छ हामी तयार छौँ। यो वृद्ध वृद्धाहरूलाई अलिकति माया गर्नुपर्छ भनेर हामीले वृद्ध वृद्धाहरूले आफूले खाई नखाई जोगाएर राखेको थैलीमा घरमा राखेको पैसा चाहिँ कता हराउने के हुने डर हुन्छ भनेर हामीले यहाँनिर एउटा खाता खोलिदिएका छौँ। तपाईँहरूसँग भएको पैसा यहाँ जम्मा गर्दै राख्नुहोस्, त्यसको 7%ले हामी ब्याज दिन्छौँ भनेर चाहिँ योभन्दा अगाडि राखिरहेका छौँ। धेरै वृद्ध वृद्धाहरूले त्यो यहाँनिर हामी कहाँ खाता खोल्नु भएको छ समूहमा, त्यो ब्याजलाई हामीले वृद्ध वृद्धाको सम्मान स्वरूप यो वर्षदेखि हामी 10% ब्याज दिन्छौँ, 7बाट 3% वृद्धि गरेका छौँ। तपाईँहरूलाई राम्रो होस्, उन्नति होस्, प्रगति होस् र तपाईँहरूको सधैँ साथ र माया पाइरहौँ भन्दै आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा सम्पूर्ण लक्ष्मीपुरवासीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। जय लक्ष्मीपुर। नमस्कार।